जय श्री हरि, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। साउन ९ गते हरिशयनी एकादशी व्रत रहेको छ, जुन दिनबाट भगवान 4 महिनाका लागि क्षीरसागरमा शयन गर्दै हुनुहुन्छ भने त्यसै दिनबाट चतुर्मास व्रत 4 महिनासम्मको हरिशयनीबाट हरिबोधनीसम्मको 4 महिनाको चतुर्मास व्रत आरम्भ हुँदैछ। र त्यही भगवान सुत्ने दिन हरिशयनी एकादशीको दिन हामीले यसभन्दा अघिल्लो महिना बिउ रोपेर उमारेकी तुलसीलाई चाहिँ नयाँ मठमा चाहिँ रोप्ने दिन हो, तुलसी रोपण गर्ने दिन। त हरिशयनी एकादशीको व्रत कसरी बस्ने, भगवानलाई कसरी चाहिँ 4 महिनासम्मका लागि चाहिँ शयन गराउने विधि के रहेको छ, तुलसी कहाँ रोप्ने हैन, कुन दिशामा रोप्ने, कता फर्किएर रोप्ने, कति बजे रोप्ने, अनि गएर चतुर्मासको 4 महिनासम्मको व्रत अनुष्ठान गर्छु भन्नेहरूले के कस्ता कुराहरूको ख्याल गर्नु पर्दछ भन्ने विषयमा आज हामीहरू पुरै चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला त तिथि मिति पञ्चाङ्गबाट विक्रम सम्वत 2083 साल श्रावण 9 गते तदनुसार सन् 2026 जुलाई 25 तारिकको दिनमा देश तथा विदेशको सम्पूर्ण ठाउँमा रहेका श्रद्धालु भक्तजनहरूले यो हरिशयनी एकादशी व्रत बस्न सक्नुहुनेछ। यसै दिनबाट चतुर्मास व्रत सुरु गर्न सक्नुहुनेछ अथवा भनौँ यसै दिन चाहिँ तपाईहरूले घर घरमा तुलसी रोप्न सक्नुहुनेछ। हरिशयनी एकादशी जसलाई आषाढ शुक्ल पक्षको एकादशी भनिन्छ। अहिले महिनाले साउन महिना लाए तापनि अहिले अधिक मास मलमास परेका कारणले गर्दाखेरि चाडपर्वहरू एक महिना पछाडि गएका छन्, ढिलो गएका छन् हैन। त्यसो गर्दाखेरि बल्ल चन्द्रमास अनुसार त बल्ल असार महिनाको असार शुक्ल पक्षको एकादशी तिथि 9 गते रहेको छ। त्यसो गर्दाखेरि यो असारको शुक्ल पक्षको एकादशी तिथि हो हरिशयनी एकादशी। यसलाई सामान्य लोकभाषामा हामीहरू ठुलो एकादशी, ठुली एकादशी पनि भनेर भन्दछौँ। यस एकादशीको दिनैबाट भगवान श्री हरि विष्णु 4 महिनाका लागि क्षीरसागरमा योग निद्रामा जानुहुन्छ र चतुर्मास व्रतको आरम्भ हुन्छ। र मानिसहरूले एउटा के कुरा छ भन्दाखेरि व्यक्तिले 15 दिनको एउटा, महिनाका दुईटा, वर्षका 24वटा, मलमास पर्यो अधिक मास पर्यो भने गरेर दुईटा बढेर 26वटा एकादशी हुने गर्दछन्। त व्यक्तिले वर्षभरिका अरू एकादशी बस्न सके पनि नसके पनि यो असारको हरिशयनी एकादशी र कार्तिकको हरिबोधनी एकादशी व्रत, यी दुईटा व्रत चाहिँ बस्नै पर्छ। अथवा यति मात्रै बसे पनि व्यक्तिले अरू नबसे पनि ती सम्पूर्ण एकादशीको व्रत बसे बराबरको फल प्राप्त हुन्छ भन्ने एउटा चाहिँ हाम्रो लोकमान्यता र शास्त्रीय मान्यता पनि रहेको कारणले गर्दाखेरि यसको एकादशीको व्रत नबस्ने चाहिँ सायद कहीँ पनि हुँदैन। यदि तपाईँले गर्नुहुन्न भने तपाईँ मात्रै होला सायद तपाईँ नगर्ने, नत्र सबैले चाहिँ यस एकादशीको व्रत बसिरहेका हुन्छन्। त पहिला सुरुमा हरिशयनी एकादशी तथा चातुर्मास्य यो चाहिँ व्रत आरम्भको विषयमा कुरा गरौँ। यसको विषयमा चाहिँ पद्म पुराण, स्कन्द पुराणमा हरिशयनी एकादशीको ठुलो महिमा वर्णन गरिएको छ। भगवान श्री जगन्नाथ 4 महिनाका लागि चाहिँ उहाँ चाहिँ अब चाहिँ के हुनुहुन्छ त भन्दाखेरि क्षीरसागरमा शयन गर्नुहुन्छ र यसपछि चाहिँ 4 महिनासम्म अब चाहिँ गुरुहरूले, भगवान शिवजीले हैन, कृष्णजीले, यस्तै गरेर देवीहरूले सबैले चाहिँ यो सृष्टिको चाहिँ जगत चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि सञ्चालन गर्नुहुन्छ। त्यति बेला चाहिँ उहाँहरूले चाहिँ जिम्मा लिएर गर्नुहुन्छ। सूर्य मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गरेपछि हैन, गरेपछि आउने आषाढ शुक्ल एकादशीलाई हरिशयनी वा देवशयनी एकादशी भनिन्छ। यस दिनदेखि कार्तिक शुक्ल पक्षको एकादशीसम्म हरिबोधनी देवोत्थान एकादशीसम्मको 4 महिनाको समयलाई चातुर्मास पनि भनेर भनिन्छ। यो 4 महिना भगवान विष्णु क्षीरसागरमा शेष नागको शय्यामा योग निद्रामा रहनुहुन्छ। यो समयमा चाहिँ माङ्गलिक कार्य, विवाह, व्रतबन्ध जस्ता कार्यहरू चाहिँ नगर्नु। हरिशयनी एकादशीबाट हरिबोधनी एकादशीसम्म, तुलसी रोप्ने एकादशीबाट तुलसी विवाह गर्ने एकादशीसम्म विवाह, व्रतबन्ध जस्ता कार्यहरू चाहिँ नगर्नु, ठुल्ठुला माङ्गलिक कार्य नगर्नु, अरू चाहिँ गर्न हुन्छ भनेर बताइएको छ। किनकि भगवान विष्णु पालनकर्ता, जसले चाहिँ पालन गर्नुहुन्छ यो सृष्टि, पालनकर्ता नै क्षीरसागरमा शयन गरे भएको कारणले शुभ माङ्गलिक कार्य नगर्नु भनेर बताइन्छ। अब तुलसी रोप्ने सबभन्दा पहिला त यस दिनको चाहिँ तुलसी रोप्ने विधि के छ त? हरिशयनी एकादशीको दिन चाहिँ हामीले घर घरमा चाहिँ तुलसीको मठ सिँगारेर नयाँ तुलसीको मञ्जरी हैन भनौँ अथवा बिरुवा रोप्ने दिन हो, त रोप्ने परम्परा छ। त यसका लागि चाहिँ पहिला सुरुमा चाहिँ हामीले तुलसी रोप्ने विषयमा चाहिँ कता फर्किएर रोप्ने भन्ने विषयमा कुरा गरौँ। तुलसीको मठ वा गमला उत्तर पूर्व अथवा ईशान कोणमा हुनु अत्यन्तै राम्रो हुन्छ। हामीले घरमा तुलसीको मठ कहाँ बनाएका छौँ? तुलसीको मठ बनाउनका लागि सबभन्दा राम्रो भनेको पूर्व र उत्तरको बीचको कर्नर ईशान कोण अथवा घरको पूर्व दिशा अथवा उत्तर दिशामा चाहिँ तुलसीको मठ बनाउन अत्यन्तै राम्रो। हुन त तुलसी भनेको अत्यन्तै पवित्र चिज हो, यो अत्यन्तै राम्रो चिज हो हैन। अब प्राकृतिक हिसाबले पनि त्यसले गर्दा घरै वरिपरि लाउन सक्नुहुन्छ, तर एउटा चाहिँ विशेष त्यसको चाहिँ खास ऊर्जा लिनको लागि चाहिँ तपाईले पूर्व उत्तर अथवा ईशान कोण, पूर्व उत्तरको बीच कोणमा तुलसी रोप्नु असाध्यै राम्रो हुन्छ। त्यहाँनिर गमला मठमा चाहिँ तुलसी रोप्नु अत्यन्तै राम्रो हुन्छ। तुलसी रोप्दाखेरि हामीहरू जहिले पनि स्वयं व्यक्ति कि त पूर्व फर्किएर तुलसी रोप्नु पर्ने हुन्छ कि त उत्तर फर्किएर तुलसी रोप्नु पर्ने हुन्छ। दक्षिण फर्किएर तुलसी कहिले पनि नरोप्नु र अरू बोट बिरुवा पनि दक्षिण फर्किएर नरोप्नु भन्ने मान्यता छ। र पश्चिम फर्किएर यदि मिल्दै मिलेन भने रोप्ने हो। सकेसम्म पूर्व अथवा उत्तर फर्केर तुलसी रोप्नु होला। तुलसी रोप्नका लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि बिहानै स्नान गर्ने, शुद्ध भएर चाहिँ अब आफ्नो जप सन्ध्या वन्दनहरू गरिसके पछाडि अब जुन तुलसीको मठ छ त्यसलाई चाहिँ अथवा गमलालाई चाहिँ सिँगार्ने, त्यसमा चाहिँ नयाँ माटो ल्याउने, गोबरहरू हैन सबै कुराहरू ल्याउने, त्यसलाई पनि सिँगार्ने र तुलसीको बिरुवा रोप्ने। तुलसीको बिरुवा रोप्ने, रोप्दाखेरि ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्ने, श्री तुलस्यै नमः मन्त्रको जप गर्ने र तुलसी रोपिसके पछाडि त्यसमा जल चढाउने, चन्दन बन्दन अक्षताहरू चढाउने, तुलसीलाई असर नगर्ने गरी टाढैबाट धुपबत्तीहरू हामीहरूले गर्नुपर्दछ। यसरी हामीहरूले यस दिनमा तुलसी रोपण गर्नुपर्दछ। यसरी रोपेकी तुलसी बल्ल पूजित हुन्छन् र हामीलाई फल प्रदान गर्ने हुन्छन्। ती तुलसी मात्रै फल प्रदान गर्ने हुन्छन्। यसरी तुलसी रोप्नु पर्दछ। यसरी तुलसी रोपिसके पछाडि अब हामीले प्रत्येक दिन अब तुलसी विवाह गर्ने एकादशीसम्म प्रत्येक दिन जल चढाउने, प्रत्येक दिन पूजा गर्ने गर्नुपर्दछ, हुर्काउनु पर्दछ। र हुर्काएपछि भगवान श्री हरि विष्णु शालग्रामसँग हामीले हरिबोधनी एकादशीमा विवाह गरिदिन्छौँ। अब कुरा गरौँ भगवान विष्णुलाई, किनकि यस दिन हरिशयनी एकादशीको दिनबाट भगवान श्री हरि विष्णु शयन गर्दै हुनुहुन्छ। अब भगवानलाई कसरी शयन गराउने त भन्दाखेरि एकादशीको दिन हामीले बिहान पूजा गरिसकेपछि भगवानलाई हामीहरूले शयन गराउनु पर्ने हुन्छ। यसै दिनबाट भगवान औपचारिक रूपमा चाहिँ शयन गर्नुहुन्छ अथवा हामीले चाहिँ एउटा औपचारिकता निभाउँछौँ। भगवानलाई शयन गराउने, भगवानलाई उठाउने त्यो क्षमता त हामीमा के छ र, एउटा भाव हो क्या, ल भगवान सुत्नुहोस् है तपाईँ भनेर एउटा भनिदिए, कहिले के हुन्छ नि भनिदिया पो त भन्छ नि मान्छेले, गरिदिया पो त भने जस्तो हामीले भनिदिए भने जस्तो गर्ने हो, एउटा भाव व्यक्त गर्ने हो, भगवानप्रतिको एउटा भाव चाहिँ हामीले अगाडि देखाउने हो। त भगवानलाई कसरी चाहिँ गर्ने त, कसरी चाहिँ भगवानलाई शयन गराउने त भन्दाखेरि पहिला सुरुमा हामीले बिहान उठेर स्नान गरियो, आफ्नो चाहिँ के गरियो त भन्दाखेरि आफ्नो स्नान गरिसकेपछि आफ्नो चाहिँ नित्य पूजा गरियो। अनि त्यसपछि तपाईँले भगवानको पूजा गर्ने ठाउँमा चाहिँ दियो बाल्नुहोस्, कलशमा चाहिँ जलहरू फेर्नुहोस् होइन, त्यहाँ भएका चाहिँ भाँडाहरू माझ्नुहोस्, भगवानहरू सबैलाई स्नान गराउनुहोस्, सबै भगवानलाई स्नान गराउनुहोस्। त्यहाँ भगवान विष्णु हुनुहुन्छ, शालिग्राम हुनुहुन्छ, बालगोपाल लड्डुगोपाल सबैलाई स्नान गराउनुहोस्। सकेसम्म स्नान गराउँदा गङ्गाजल, दुध, दही, घिउ, मह, सक्खरले पनि स्नान गराउनुहोस्, पञ्चामृतले स्नान गराउनुहोस्, नसके जलले मात्रै भए पनि स्नान गराउनुहोस्। स्नान गराइसकेपछि भगवानलाई चन्दन बन्दन लगाइदिनुहोस् होइन, भगवानलाई चाहिँ पहेँलो वस्त्र लगाइदिनुहोस्, भगवानलाई पहेँलो वस्त्र, पिताम्बरी वस्त्र लगाइदिनुहोस्, तुलसीका पत्ताहरू, तुलसीका डाँठ, मञ्जरीहरू भगवानलाई चढाइदिनुहोस्, मौसम अनुसारका फलफुल भगवानलाई चढाउनुहोस्, मिठाई नैवेद्यहरू धुपबत्ती गर्नुहोस्। भगवानलाई यसरी धुपबत्ती गरिसकेपछि भगवानलाई शयन गर्नका निमित्त एउटा के त भन्दाखेरि बिस्तारा तयार गर्नुहोस्। बिस्तारा तयार गर्ने भने के हो त भन्दाखेरि एउटा प्लेट अथवा चाहिँ एउटा भाँडामाथि एउटा पिताम्बरी कपडा अलि बाक्लो गराएर चाहिँ बिछाइदिनुहोस्। त्यो चाहिँ भगवानलाई चाहिँ शयन गर्न सहज होस् भन्ने किसिमको चाहिँ भाव गरेर चाहिँ त्यो पिताम्बरी वस्त्र बिछाउनुहोस्। अनि चाहिँ भगवानलाई चाहिँ अब हामीले त्यहाँ चाहिँ भगवानको मूर्ति अथवा चाहिँ भगवानको प्रतीक जे छ भगवानलाई चाहिँ लगेर त्यहाँ राख्ने, हे भगवान तपाईँ हो यो बिस्तारामा चाहिँ शयन गर्नुहोस् है भनेर त्यो आसनमा लगेर राखिदिनुहोस्। र भगवानलाई सुताउँदाखेरि अब आए यो मन्त्र भन्नुहोस्, सुप्ते त्वयि जगन्नाथ जगत सुप्तं भवेदिदं विबुद्धे त्वयि बुद्धं च जगत सर्वं चराचरम। आए यो भन्नुहोस् न, आए ओम नमो भगवते वासुदेवाय मा भन्नुहोस्, ओम नमो भगवते वासुदेवाय भन्दै हे भगवान तपाईँ शयन गर्नुहोस् है भनेर भन्नुहोस्। मङ्गलम भगवान विष्णु र मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। भगवान मैले यहीँ जाने, अब यो मन्त्र के हो मलाई थाहा छैन, भगवान यहीँ जाने। ओम विष्णवे नमः, हे भगवान तपाईँ चाहिँ सुत्दिनुहोस् है। अब जगतका चाहिँ तपाईँ सुत्दा उठ्दा हजुरले त जे गर्दा पनि संसारमा मङ्गल हुन्छ। हजुर त मङ्गलै मङ्गलको चाहिँ खानी हो, हजुर त करुणाका चाहिँ खानी, दयाका खानी हुनुहुन्छ। हे भगवान मलाई दया गर्नुहोस्, क्षीरसागरमा चाहिँ हजुर सुत्दिनुहोस् भनेर भाव व्यक्त गर्ने। अनि भगवानलाई सुताइसके पछाडि चाहिँ आरती गरेर भगवानलाई प्रणाम गर्ने र 4 महिनासम्म भगवान निद्रामा रहने भएकाले यस अवधिमा चाहिँ हामीले विवाह व्रतबन्ध जस्ता ठुल्ठुला काम चाहिँ गर्नु हुँदैन। यसरी चाहिँ तपाईँले भगवानलाई चाहिँ के भयो त भन्दाखेरि अब तपाईँले भगवानलाई शयन गराउनु भयो। त अब एकादशीको व्रत यदि तपाईँ बस्ने हो भने अब एकादशीको व्रत बसे पनि नबसे पनि घरमा भगवानलाई हामीले शयन गराउनुपर्छ। अब एकादशीको व्रत यदि तपाईँ बस्ने हो भने चाहिँ सुरुदेखि पारणसम्म तपाईँले के गर्नु पर्यो, कसरी सुरुदेखि पारणसम्म ख्याल गर्नुपर्ने नियमहरू मैले बताउँछु। भोलि तपाईँले एकादशीको व्रत बस्ने हो भनिसकेपछि अघिल्लो दिनबाटै तपाईँले चाहिँ सात्विक भोजन ग्रहण गर्नुपर्छ। लसुन, प्याज, माछा मासु, अन्डा, सुर्तीजन्य चिज, चुरोट यता के के छन् ती चिजहरूको त्याग गर्नुपर्दछ। र एकादशीको व्रत बस्ने मान्छेले अघिल्लो दिनबाटै पूर्ण ब्रह्मचर्यको पालन गर्नुपर्दछ र भगवान श्रीहरिको नाम लिँदै शयन गर्नुपर्दछ। भोलि बिहान एकादशीको दिन बिहान सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्नुपर्दछ र स्नान गर्ने अनि त्यसपछि स्नान गरेर भइसकेपछि हातमा थोरै जल लिने, गङ्गाजल, थोरै जौ, तिल, कुश, चन्दन, अक्षता फुल लिएर हातमा जल लिएर चाहिँ अब आए संस्कृतमा नआए नेपालीमा, म आज भगवान श्री हरि विष्णुको प्रसन्नताका निमित्त निराहार रहेर फलाहार रहेर अब के गर्ने हो त भाउ, तपाईँ निर्जला गर्ने हो कि जे हो, म चाहिँ यसरी चाहिँ बरु एक छाक अन्न खाएर अन्न चाहिँ खानु भएन, चामल खानु चाहिँ भएन होइन, भात खानु, अनि जे होस् म बिरामी छु भने चाहिँ बिरामी व्यक्तिले त त्यही पनि गर्नु पर्यो। म यो गरेर चाहिँ तपाईँको चाहिँ एकादशीको व्रत बस्दैछु भनेर भगवान्को अगाडि जल छोडिदिने। पूजा कोठामा गएर चाहिँ तुलसीको मठमा दीप बालेर विष्णु सहस्रनाम, एकादशी महात्म्य कथाहरू चाहिँ पढ्ने, सुन्ने, सुनाउने गर्ने होइन। यस दिनमा हरिशयनी एकादशीमा महात्म्य सुन्ने सुनाउने, अरू केही गरिएन भने पनि भगवान्लाई शयन गराउने, पूजा कोठामा बसेर आनन्दले ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्ने। विष्णु सहस्रनाम हामीले पनि राखेका छौँ भिडियो, त्यो तपाईँले सुन्न सक्नुहुन्छ। यदि तपाईँले विष्णु सहस्रनाम आफूलाई पाठ गर्न आउनु भने विष्णु सहस्रनाम पाठ गर्न सिक्ने इच्छा छ होइन, अथवा चाहिँ भगवान विष्णुका चाहिँ भगवानका चाहिँ श्लोकहरू संस्कृतमा उच्चारण गर्ने इच्छा छ भने मलाई सम्पर्क गर्नुहोला। अनलाइन पनि हामीले सिकाइरहेका छौँ है त। अनि यसो गर्ने र एकादशीको दिन चाहिँ अन्न ग्रहण गर्नु हुँदैन, त्यो तपाईँलाई थाहा छ। सम्भव भएसम्म निराहार रहेर पानी मात्र खाएर व्रत बस्ने, अब त्यो सम्भव भएन भने फलाहार, दुध, फलफुल, कन्दमूल होइन, पिँडालु, सक्खरखण्ड लिएर चाहिँ व्रत बस्न सकिन्छ, अन्न खानु हुँदैन। र बेलुकाको समयमा बिहान चाहिँ भगवान विष्णुलाई शयन गराइयो, तुलसी रोपियो, अब चाहिँ आफ्नो काम गर्ने होइन, दिउँसो भजन कीर्तन गर्ने, मन्दिर जाने। बेलुकाको समयमा साँझ बत्ती निभ्या छ भने दियो बालिदिने, अनि गएर भगवानको धुपबत्ती गरेर सके राति सम्भव भएसम्म जागरण बस्ने, भजन कीर्तन गर्ने, अभक्ष्य वस्तु नखाने होइन, अरूको निन्दा नगर्ने, चुगली नगर्ने। अब भगवानको पारण कसरी अनि सुत्ने। भोलि बिहान चाहिँ प्रातः द्वादशीको दिन चाहिँ एकादशीको भोलिपल्ट चाहिँ सूर्योदय हुनुभन्दा पहिला नै गएर स्नान गर्ने, भगवान विष्णु सूर्यदेवलाई जल अर्पण गर्ने, भगवानको पूजा गर्ने होइन, भगवानलाई पूजा गर्ने, त्यहाँ भगवानलाई पूजा गर्ने, अब हिजो अस्ति जसरी पूजा गरिन्थ्यो त्यसरी भगवानलाई पूजा गर्ने। अनि क्षमता अनुसार चाहिँ कुनै ब्राह्मणलाई अथवा भान्जा भान्जीलाई, ज्वाइँ चेलालाई जसलाई दान दक्षिणा गर्न मिल्छ त्यस्तो व्यक्तिहरूलाई बोलाएर उहाँहरूलाई आफू सक्दो चाहिँ दान दक्षिणा गर्ने, टिको लगाइदिने, दक्षिणा दिने, अथवा केही चिजबिज दिने, गरिब दुखीलाई अन्न वस्त्र चाहिँ दान गर्ने, ब्राह्मणहरूलाई बोलाएर चाहिँ भोजन गराउने, यो चाहिँ तुलसीको पत्रसहित दक्षिणा दिने, दक्षिणा दिँदा पनि तुलसीको पत्रसहित दिने, यो गर्नुभयो भने तपाईँको पारण गर्ने विधि भन्दैछु। अनि व्रत अब पारण गर्ने कसरी त भन्दाखेरि द्वादशी तिथि समाप्त हुनु अघि नै भनेको चाहिँ अब त्यो यति बजे उति बजे भन्ने अहिलेको फेसन हो क्या, यो यति बजे पारण गर्नुपर्छ भन्ने छैन, बुझ्नुभयो नि। भोलि बिहान चाहिँ एकादशीको भोलिपल्ट बिहान उठेर आफ्नो पूजा गरिसकेपछि भगवान्लाई स्नान गराएको जल हैन, अथवा चाहिँ चरणामृत मृत अथवा चाहिँ केही पनि भएन भने एउटा तुलसीको पत्र चाहिँ राखेर चाहिँ जल थोरै भगवान्लाई अर्पण गर्ने, अनि त्यही जल चाहिँ आफूले ग्रहण गरेर यो व्रत खोल्न मिल्छ। त्यसपछि मात्र तपाईँले चाहिँ पहिला ब्राह्मणलाई अथवा चाहिँ भान्जा भान्जी कसैलाई चाहिँ भोजन गराएर एउटा चाहिँ सिधादान गरेर, भोजन गराएर सिधादान गर्नु परेन के, अब भोजन गर्ने स्थिति छैन भने सिधादान गरेर, किनकि हामीले अघिल्लो दिन अन्न खाइएन नि त, त्यसैले अन्नको दान गरेर बल्ल सात्विक रूपमा चाहिँ हामीले अन्न ग्रहण गर्ने हो। यो एकादशीको व्रत यसरी बस्नुहोस् सुरुदेखि अन्तिमसम्म। अब कुरा गरौँ चतुर्मास व्रत, जसलाई हामीहरू चातुर्मास भन्छौँ। चतुर्मास व्रत कसरी सुरु गर्ने र यसका मुख्य नियमहरू भन्ने कुरा। अब यस एकादशीको दिनबाट चतुर्मास व्रत सुरु हुन्छ। यस एकादशीको दिनबाट तपाईले व्रत सुरु गर्न सक्नु भएन भने पनि अब आउने गुरु पूर्णिमाबाट तपाईले गुरु पूर्णिमासम्म पनि सुरु गर्न सक्नुहुन्छ। यसै दिन गर्न सके अति राम्रो। यस दिन सुरु गरेकाले चाहिँ यस दिनबाट चाहिँ अर्को चाहिँ हरिबोधनी एकादशीसम्म गर्ने अथवा पूर्णिमाबाट कार्तिकको पूर्णिमासम्म पनि चतुर्मास व्रत बस्न सकिन्छ। त हरिशयनी एकादशीकै दिनदेखि 4 महिना आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म चातुर्मास व्रत हुन्छ। यो समयमा अब यसको चाहिँ यदि तपाईले चाहिँ व्रत बस्छु भन्नुभएको छ भने चाहिँ एकादशीका दिन भगवानको अगाडि हातमा जल लिने, अक्षता लिएर चाहिँ संकल्प गर्ने, हे प्रभु अबको 4 महिना हजुरको प्रसन्नताका निमित्त भनेर मैले नियमपूर्वक व्रत बस्दैछु भन्ने, चातुर्मास चाहिँ व्रत बस्दैछु भनेर भगवानका अगाडि जल छोडिदिने। अनि गएर यो भगवानको त्यही हो, दैनिक पूजापाठ गर्ने, मन्त्र जप गर्ने। चतुर्मासको समयमा चाहिँ घरमा मिल्छ सक्नुहुन्छ भने चाहिँ एकजना गुरु बोलाएर भगवान विष्णुका कथाहरू सुन्ने, भगवान शिवजीका कथाहरू सुन्ने, पुराणहरू सुन्ने, हैन, कथा प्रवचनहरू सुन्ने, घरमा बोलाएर सुन्ने। मिल्दैन भने युट्युबमा भए पनि सुन्ने, युट्युबमा भए पनि चतुर्मासभरि चाहिँ कथा प्रवचनहरू सुन्ने। अब हामीले पनि दैनिक शिव महापुराणदेखि लिएर अब हामीले पनि सकेसम्म प्रत्येक दिन केही न केही कथा प्रवचनहरू सुनाउनेछौँ, सुन्न सक्नुहुन्छ। नभएर घरमा बोलाएर पनि सुन्न सक्नुभयो। नभए चाहिँ जस्तै तपाईँले अब घरमा बोलाएर कथा लाउने 4 महिनासम्म त्यो स्थिति छैन, विदेशमा हुनुहुन्छ कता हुनुहुन्छ भने के गर्ने भन्दाखेरि यो 4 महिनासम्म कुनै गुरुलाई, एउटा गुरुलाई फलो गर्ने, उहाँ गुरुका कथा प्रवचन सुनिरहने, अनि 4 महिना पुरा भएपछि चाहिँ उहाँ गुरुलाई आफू सक्दो थोरै धेरै दक्षिणा चाहिँ प्रदान गर्ने, उहाँ गुरुलाई अब सकिन्छ भने भेटेर चाहिँ दक्षिणा प्रदान गर्ने, नसके अनलाइन गर्ने, होइन, उहाँलाई चाहिँ वस्त्र के जे जे सके आफ्नो क्षमता अनुसारले, गुरुलाई यति दिनुपर्छ भनेर कहीँ संसारमा लेखेको छैन के होइन, आफ्नो क्षमता अनुसार गर्ने कुरा गुरुलाई दान दक्षिणा गर्ने, यसरी पनि गर्न सक्नुहुन्छ। चतुर्मासको व्रत बस्ने मानिसले खानामा अलिकति ख्याल गर्नुपर्छ। अब सात्विक त सात्विक हो, तर श्रावण महिनामा सागपात खानु हुँदैन है, श्रावण महिनामा सागपात खानु हुँदैन। भाद्र महिनामा दही नखानु भनिएको छ, भदौमा दही खानु हुँदैन। असोजमा दुध नखानु भनिएको छ है, यो चतुर्मास व्रत बस्नेहरूले। कार्तिक महिनामा दाल, दलहन चिज, दाल, मास, भट्ट, भुइँमा फल्ने केही चिजहरू पनि नखानु पनि भनेर भनिन्छ है। दाल, मास, भट्ट जस्ता चिजहरू चाहिँ नखाने। एकभुक्त अथवा फलाहार, 4 महिनासम्म चाहिँ दिनको एकपटक मात्र सात्विक भोजन गर्ने, बेलुका सूर्यास्त हुनुभन्दा पहिला यसो भोजन गर्ने, फलाहार लिने। 4 महिनासम्म यो चतुर्मासको व्रत बस्ने व्यक्ति सत्यतामा रहनुपर्दछ। तपाईँ सत्यतामा रहन सक्नु भएन भने चाहिँ त्यसको काम छैन व्रतको। सत्यतामा रहने, झुटो नबोल्ने, क्रोध नगर्ने, दैनिक केही समय चाहिँ मौन बस्ने पनि प्रयास गर्ने है। र 4 महिनासम्म सम्भव भएसम्म पलङ, डसना भनौँ अथवा चाहिँ खुट खाट उच्च उच्च स्थानमा भन्दा पनि अब भुइँमा साधारण तरिकाले चाहिँ तपाईँहरू गुन्द्री चटाई बिछ्याएर चाहिँ भुइँमा सुत्नुभयो भने त्यो एकदम राम्रो हुन्छ। तपस्याका लागि त्यही नै यसको चाहिँ विधान छ। त समादरणीय श्रद्धालु भक्तजनहरू, मैले तपाईँहरूलाई हरिशयनी एकादशीको व्रत कसरी गर्ने, तुलसी कसरी रोप्ने, चतुर्मास व्रत कसरी गर्ने यस विषयमा चर्चा गरेँ। अब एउटा कुरा बताउँछु। अहिले बृहस्पति अस्त भएको कारणले गर्दाखेरि अब यो एकादशीको दिन पनि व्रत बस्ने नबस्ने, चतुर्मास व्रत लिने नलिने, तुलसी रोप्ने नरोप्ने अनेक किसिमका तपाईँका मनमा प्रश्न आएका होलान् र विभिन्न गुरुहरूका अनेक किसिमका कुराहरू सुन्नुभएको होला। एउटा कुरा बुझ्नुहोला, चतुर्मास व्रत जुन चाहिँ छ यो अनि हरिशयनी एकादशी तुलसी रोप्ने कुरा छ, यसलाई बृहस्पति अस्तले फरक पार्दैन। त बृहस्पति अस्त भए पनि तपाईँले हरिशयनी एकादशीको व्रत बस्न हुन्छ, तुलसी रोप्न हुन्छ, चतुर्मास व्रत बस्न हुन्छ, बृहस्पति अस्तले केही फरक पार्दैन। ढुक्क भएर बस्नु होला। यो अनेक गुरुहरूका अनेक कुराहरू नसुन्नु होला है। अब तपाईँले चाहिँ कस्तो के गर्न हुँदैन त भन्दाखेरि अबदेखि पहिलो पटक मैले चाहिँ एकादशीको व्रत सुरु गर्न पाए हुन्थ्यो भन्ने छ नि, पहिलो पटकबाटै सुरु गर्ने हो भने नगर्नुहोस्। तर पूजा गर्न हुन्छ, पूजा गर्न बगैँदा हुन्छ, किन हुँदैन? बृहस्पति अस्तले पूजै नगर भने होइन नि, व्रतै नगर भने होइन, गर्नुहोस् या निष्काम भावनाले गर्नुहोस् भने हो। पहिलो पटक कामनाले युक्त भएर नगर। जस्तै मलाई छोरो चाहियो भनेर 4 महिनाको चतुर्मास व्रत नबस होइन, मलाई सम्पत्ति चाहियो भनेर चतुर्मास व्रत नबस भनेको हो। तर तपाईँलाई त्यस्तो इच्छै छैन, तपाईँलाई चाहिँ यो चाहियो त्यो चाहियो भन्ने चाहिँ तपाईँका प्रश्नै छैनन्। तपाईँलाई त केवल भगवान विष्णु प्रसन्न भइदिए हुन्छ, भगवान विष्णुको मलाई चाहिँ कृपा होस्, भक्तिभाव चाहिँ बढोस् भन्ने हो भने चतुर्मास व्रत बस्न पनि हुन्छ, एकादशी व्रत बस्न पनि हुन्छ, अरू शिव पुराण सुन्न पनि हुन्छ, भागवत पुराण सुन्न पनि हुन्छ, सत्सङ्ग गर्न हुन्छ, कथा प्रवचन सुन्न हुन्छ, गुरुलाई दान गर्न हुन्छ, जे पनि गर्नुहुन्छ। यो चाहिँ यो बृहस्पति अस्त भनेर अहिले गुरुहरूले चाहिँ यो चाहिँ यो के त भन्दाखेरि अतिरञ्जित गर्ने यो बानी भयो हैन। बृहस्पति अस्त भयो, यो नगर त्यो नगर, पाञ्चायन पूजा गर्न गरिरहेका छैनन् मान्छेहरूले, त्यस्तो पनि हुन्छ। मान्छे मन्दिर गइराखेका छैनन्। गुरुहरूले पनि अलिकति सोच्नुपर्ने बेला आएको छ है, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरालाई निर्क्योल गर्नुपर्ने बेला आएको छ है। विवाह व्रतबन्ध गर्न हुँदैन, स्पष्ट भनेको छ त है। एक त अस्त छ, अर्को कुरा अब चतुर्मास छ, नगर्ने। अनि विवाह चाहिँ तपाईँहरूले चाहिँ नजुरेका बेलामा लगेर चाहिँ कार्तिकमा पनि विवाहको दिन चाहिँ दिनुहुन्छ, तर चाहिँ बृहस्पति अस्त भनेर यत्रो चाहिँ यो चाहिँ हल्ला भैला चाहिँ पिटेर चाहिँ यो मन्दिर पनि नजा, यो पनि नगर, त्यो पनि नगर भनेर। अहिले श्रावण महिनामा मन्दिरमा भक्तजनको कम चाहिँ उपस्थिति छ धेरै ठाउँमा। अनि हेर्दा के छ त भन्दाखेरि बृहस्पति अस्त भएर जानुहुन्न भनेर, कसले भन्यो जानुहुन्न भनेर, कसले भन्यो जानुहुन्न भनेर। अनि श्रावण मास बृहस्पति अस्त, बृहस्पति भनेको को हुन्? सामान्य ग्रह हुन्। भगवान भोलेनाथ भनेको ग्रहहरू, नवौं ग्रह, दशौं शिवजी, ग्रहहरूलाई पनि बसमा राख्न सक्ने, ग्रह जसको भाग्यलाई, जसको कर्मलाई सम्पूर्ण चिजलाई बदलिदिन सक्ने, मृत्युका पनि मृत्यु, मृत्युञ्जय देवता, कालका पनि काल, समयका चाहिँ अधिपति, त्यस्ता भगवान विष्णुको, भगवान शिवजीको पूजा गर्नलाई ग्रह सामान्य एउटा ग्रहले छेक्छ। अनि गएर कामनाले युक्त भएर मलाई यो चाहियो भनेर, मलाई चाहिँ सरकारी जागिर चाहियो भनेर व्रत बस्नेहरू अथवा त्यो भएर चाहिँ गर्नेहरूले आराधना गर्नेले नगर भने हो, त्यस्तो चाहिँ इच्छा राख्नेले। तर इच्छै छैन भने भगवानको व्रत पूजा बस्नलाई, चातुर्मासको चाहिँ कथा सुन्नलाई कसैले छेक्दैन। बकैदा तपाईँको क्षमता छ भने बकैदा चतुर्मासभरि एकजना पण्डित गुरुलाई चाहिँ घरमा निमन्त्रणा गरेर एक महिनासम्म भगवानको सत्सङ्ग गर्नुहोस्, कथा प्रवचन गर्नुहोस्। त्यसको लाभ म जस्ता तुच्छ मानिसले होइन, स्वयं शेषनागले, हजारौं जिउरा भएका शेषनागले, स्वयं ब्रह्माजीले, माता सरस्वतीले पनि त्यसको फलको विषयमा व्याख्या गर्न सक्दैनन् भनेर चाहिँ स्कन्द पुराणमा बताइएको छ। त्यसो भएको कारणले भगवानको महिमा, भगवानको पूजा गरेर भगवानको व्रत बसेर पनि नबस भन्ने हुन्छ कहिल्यै? त्यस्तो त कहिले पनि हुँदैन। जहिले पनि बस्ने हो, गर्ने हो, नगर्ने भन्दा गरेर केही न केही हुन्छ क्या। गर्दै नगरिकन केही पनि भएन भन्नुभन्दा गरेपछि केही न केही हुन्छ। इच्छा धेरै नराख्नुहोस्। भगवान्ले भन्नुभएको छ कर्म गर, फलको आश नगर। कर्म गर्नुहोस् न, तपाईँ आफ्नो कर्म गर्नुहोस्। यस्ता बृहस्पति अस्त शुक्र अस्त छोडिदिनुहोस्, केही फरक पर्नेवाला छैन है। यो मैले जानकारी गराएँ। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यदि हजुरहरू चाहिँ कथा प्रवचनहरू लगाउने इच्छामा हुनुहुन्छ, जस्तै कतिपय अवस्थामा अहिले धेरैले के कुरा गर्नुहुन्छ भन्दाखेरि गुरु कथा प्रवचनहरू लगाउने इच्छा त मलाई पनि छ, घरमा बुवाहरूको आमाहरूको नाममा पितृ उद्धारका निमित्त भागवत पुराण लगाइदिने इच्छा छ, मलाई शिव पुराण लगाउने इच्छा छ, दसैँको बेलामा नवरात्रमा देवी भागवत लगाउने इच्छा छ, तर के गर्ने अहिले अब चाहिँ एउटा कथा गर्न सामान्य 5-7 लाख 10-8 लाख नभइकन कथा गर्न सकिन्न। अझ अब ठुल्ठुला गुरु महाराजहरूलाई, चलेका गुरुहरूलाई बोलाउँदा अब चाहिँ एउटै गुरुलाई दक्षिणा मात्रै 5-7 लाख दिनुपर्छ, 2-3 लाख दिनुपर्छ, अनि हामी जस्ता गरिबले कसरी गर्न सकिन्छ? हामीले त्यो भएर पनि इच्छा भएर पनि खुम्चिराखेका छौँ भन्नुहुन्छ। त्यस्तो होइन नि भक्तजन, तपाईँले कस्तो व्यक्ति खोज्नुभयो भन्ने कुरा पनि त हो नि। तपाईँले पैसा तोक्ने व्यक्ति खोज्नु भएर नि तपाईँको त्यस्तो चाहिँ पैसाले पुगेन होला, 2-3 लाख लिने भन्ने भयो होला। तर तपाईँमा पूर्ण रूपमा भक्ति छ, भगवान्को चाहिँ कथा सुन्ने इच्छा छ भने भन्नुहोस् न, कतिजना ब्राह्मण कहाँनिर कसरी चाहियो भन्नुहोस् न, हामी उपलब्ध गराउँछौँ। हामी तपाईँको घरमा आएर 1 रुपियाँ दक्षिणा नलिकन तपाईँको घरमा आएर कथा प्रवचन गर्छौँ, त्यसको जिम्मेवारी हाम्रो भयो होइन। इच्छा छ भने त्यसरी नखुम्चिनुहोस्, ए होइन, यो भगवानको चाहिँ कथा पैसामा लगेर तोल्ने कुरा होइन। तपाईँले 1 करोड दिएर कथा सुन्न पाउँछु जस्तो लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। हिजो परीक्षित महाराजलाई शुकदेवले कथा सुनाउँदा देवताहरू परीक्षितलाई चाहिँ यो अमृत पिलाइदियो, हामीलाई कथा सुनाऊ भन्दाखेरि शुकदेवले चाहिँ तट मूर्खहरू, तिमीहरूले चाहिँ मसित चाहिँ सौदाबाजी गर्न आएका, तिमीहरूको अमृत जस्तो हो यो, अमृत खाएर त तिमी एकजना अमर हुन्छौ, तर भागवत रूपी कथा अमृत पान गर्यो भने समस्त कुलको उद्धार हुन्छ, त्यसो कारण अमृतभन्दा त 100 गुणा बेसी छ, म तिमीहरूलाई दिन्छु भनेर देवतालाई त कथा सुनाउनु भएन। अब हामीले यहाँ पैसामा तोलेर हुन्छ? त्यो हुँदैन। ती तोल्नेहरू ती नरपिचास राक्षसहरू हुन् होइन। पैसाको मलाई चाहिँ 5 लाख चाहिन्छ, 7 लाख चाहिन्छ, यति पैसा भए आउँछु, यति पैसा भए आउँदिनँ भन्छन् भने ती के हुन् भन्दाखेरि नरपिचासहरू हुन्। बुझ्नु भने कथा प्रवचन त्यो कथा प्रवचन गर्ने कुरा तोक्ने कुरा होइन, तर तपाईँको क्षमता अनुसारले चाहिँ गर्नुपर्छ। तपाईँले चाहिँ होटलमा गएर एक दिन बसेर चाहिँ 15-20 हजार खर्च गर्नुहुन्छ, तर एक दिन आएको घर आएको पण्डितलाई चाहिँ तपाईँले 2-3 हजार दक्षिणा दिन सक्नुहुन्न भने त्यो चाहिँ तपाईँलाई अपराध लाग्दछ। तपाईँले चाहिँ 2-4 लाख रुपियाँ यत्तिकै चाहिँ खर्च गर्न सक्नुहुन्छ, पार्टीका नाममा करोडौँ खर्च गर्न सक्नुहुन्छ, एउटा सप्ताह लाएर 5-7 लाख रुपियाँ खर्च गर्न सक्नुहुन्न भने त्यो तपाईँको झन् त नरपशु बुद्धि हो तपाईँको होइन। तर क्षमता अनुसार गर्ने हो। क्षमतै नभए त तपाईँले केही नगरे पनि हुन्छ कि सुने मात्र पनि हुन्छ भगवान्का कथा होइन। सुनेर गुरुलाई तपाईँले 7 दिन सुनेर 7 रुपियाँ दिनुहोस् होइन, तपाईँलाई केही दोष लाग्दैन। तर क्षमता छैन भने क्षमता अनुसार गर्ने हो, त्यसलाई नआत्तिनु होला। यदि त्यस्तो इच्छा भएमा तपाईँले कथा प्रवचनको लागि पनि हामीले सम्झन सक्नुहुनेछ भन्ने यो जानकारी गर्दै अहिले भने बिदा हुन्छौँ। जय होस्, मङ्गल होस्, सबैको कल्याण होस्।